आदरणीय दर्शकवृन्द नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा छु। मुख्य प्रवेशद्वारमा हाम्रो मुख्य प्रवेशद्वारको इन्टरलकको कामहरू धमाधम भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ लगभग लगभग सक्न सक्न लागिसक्यो। यसरी दाताज्यूहरूले हामीलाई दिनुभएको आर्थिक सहयोगबाट हामीले यो इन्टरलकको कामहरू गरिरहेछौँ। थुप्रै आर्थिक सहयोगी दाताहरू हुनुहुन्छ, यति यति भन्दा पनि धेरैजना हुनुहुन्छ। यसरी यो तलैसम्मको यो भित्ताको वाल पनि त्यही सहयोगबाटै गरिएको हो। र यहाँ तल देख्न सकिन्छ एउटा welcome flag, त्यो पनि हिजो मात्रै हाम्रो तेज लिम्बूजीले ल्याइदिनु भएको जुन हामी छ। यो अहिले हामीले यहाँनिर देख्न सकिन्छ। यहाँ भित्तापट्टि हामीले यो एजिङ वालहरू उठाउँदैछौँ। यहाँ माथिदेखि नै एजिङ वाल उठाउँदै त्यसलाई पानीलाई पठाउँदैछौँ र माथि ढुङ्गे धाराबाट आएको पानीलाई पनि ओभरफ्लो भएर मुख्यतः त्यसको हामीले यहाँ तल लगाइसकेका छौँ, त्यसलाई युज गर्नलाई, रियुज गर्नलाई। तर पनि बाँकी रहेको त्योभन्दा बढी ओभरफ्लो भएकोले चाहिँ त्यसलाई निकालेर हामी माथि लाँदैछौँ। तल तल झार्छौँ त्यसलाई ओभरफ्लो भएकोलाई यो एजिङ वालबाट यहाँ ड्रेन, सानो ड्रेन बनाउँछौँ। मिनी ड्रेनबाट चाहिँ तल लाने हाम्रो योजना छ। त्यो पनि जानु चाहिँ ड्रेनमै जान्छ। वेस्टेजहरूलाई हामी रियुज पनि गर्ने र यहाँ बाटोमा बगेकोलाई हामी बिस्तारै त्यसलाई व्यवस्थित पनि गर्दैछौँ। र यसरी हाम्रो यहाँको कामहरू भइरहेछ। आज पब्लिक होलिडे रहेछ। आज निकै भिडभाड देखिन्छ हाम्रो पार्कमा, तर पानी परेको कारणले गर्दाखेरि अहिले त्यस्तो व्यापक भिड छैन सोमबारको जस्तो चाहिँ। र पनि आज थुप्रैहरू आइराख्नु भएको छ। यसरी यहाँको लगभग काम सकिसकेको छ। अब भोलिदेखि आहा के हो ढुङ्गे धाराको काम गर्दैछु। दर्शकवृन्द, यही पानीलाई हामी, यो पानीलाई हामी झाँक्री दहमा लाँदैछौँ।
यता ल्याउनु त अब यतातिर प्याकिङ गरिदिउँ।
यहाँ पानी जम्मा भइरहेछ। यहाँ एउटा प्लास्टिक यो छोटो कभर यहाँ पाइप छ। यहाँ यो पाइपबाट ओभरफ्लो भएर आउने पानी चाहिँ तल लाँदैछौँ झाँक्री दहमा, यो 20 mm पाइपबाट र यहाँ माथिबाट राख्दैछ। यो चाहिँ ड्रेनेज चाहिँ यसरी भित्तै भित्ता भित्तै यसरी लगेको छ। यसरी माथि तलसम्म पुऱ्याएको छ। यसरी तलैसम्म इन्डसम्म पुऱ्याउँदैछ नि। यो साइडको एजी हिजो बनाएको पुरै सुकिसक्यो र कडा भएछ। यो कङ्क्रिट बनाएर यसलाई हिजो बनाइसकेको, हिजो गरेको, आज निकै कडा भइसक्यो यसलाई। तल देख्न सक्नुहुन्छ चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू निकै खेलिरहेछन्, बालबच्चाहरू एकदम इन्जोय गरिरहेछन्। आज नर्मल पब्लिक होलिडे भएको कारणले गर्दा। त्यहाँनिर दर्शकवृन्दहरू, अहिले म मौनता क्षेत्रमा आइपुगेको छु र यो मौनता क्षेत्रको यो एरियामा हामीले यहाँ यो बायो इन्जिनियरिङ गरेको छौँ। यहाँ चाहिँ दुबो लगाएर यसलाई चाहिँ प्रोटेक्सन गरेका छौँ यहाँनिर। र यो यसरी अहिले मजाको देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गाहरू हाम्रो दिदीबहिनीहरूको आगमन अहिले भइरहेछ।
र उहाँहरू अहिले आएर यसरी ढुङ्गा बोकेर एकदम रेडी पोजिसनमा राख्नु भएको छ। अब यसलाई ग्राउन्ड फ्लोरमा लाउनको लागि, फ्लोरिङको लागि गरिरहेका छौँ यसलाई। यस्तो मजाले यहाँनिर भइरहेको छ। यो मुख्य इन्ट्रान्समा यहाँनिर यस्तो छ। यहाँ पनि यहाँबाट हेर्दा ग्रिन बुद्ध माथि र यहाँनिर यसरी पल्लो छेउमा पनि यसरी हरियो भएको छ। अब यो वल्लो छेउमा अलिकति रोप्नलाई बाँकी छ। यहाँ हाम्रो एक महिना काम त्यत्तिकै अड्कियो र अहिले फेरि सुरु भएको छ। यहाँ सबै टाइलहरू बोकेर रेडी राखेका छन् हाम्रो दिदीबहिनीहरूले। यहाँ यसरी यो चाहिँ भुइँमा लगाउने हो, यसरी भुइँमा लगाउने भएको हुनाले यसरी राखिएको छ। लगभग लगभग धेरै ल्याइसकेको छ, अब केही मात्रै बाँकी छ। अब दिदीबहिनीहरू एकदम इनर्जीको साथ यहाँ काम गर्नुहुनेछ र हामी यो चाँडै यसलाई सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ चैत 27 गते, चैत वैशाख जेठ असार साउन 27 गते भने 4 महिना हुन लागेछ यो प्रोजेक्ट सुरु गरेको। तर एक महिना चाहिँ हामीले पुरै रेस्ट नै भयो। अब काम फेरि सुरु भएको छ। अब काम चाँडै सम्पन्नको लागि हामी काम गरिरहेछौँ। यहाँ देख्न सक्नुहुनेछ ग्रिन बुद्धको लागि। यहाँ दिदीबहिनीहरूले अथक मेहनतको कारण यो सफल भएको छ। यहाँ अब चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गरेर हामी अन्यत्र स्थानमा फेरि जानेछौँ। कति आनन्द आउँछ यो ठाउँमा। आदरणीय दर्शक बहिनीहरू, यो ठाउँमा केही दिन अगाडिसम्म यस्तो झाडी थियो, यहाँ पुरै झाडी थियो। अहिले यहाँ आज हाम्रो दिदीबहिनीहरूले सफा पारेर कति राम्रो देखियो। र यसरी यो ठाउँ यस्तो सफा बनाएर अहिले राखिदिनु रहेछ। हेर्दा पनि कति आनन्द लाग्छ देखियो यो। पुरै बिरुवाहरू, बिरुवा बिरुवा मात्रै छ अहिले। हिजो अस्तिको दिनसम्म यहाँ झाडी थियो, पुरै जङ्गल झोड, अहिले सफा भएको छ। किरा कराएको छ। यहाँनिर यसरी यो ठाउँ आज निकै मजाले सफा भएछ, हेर्दै राम्रो देखिरहेछ। हाम्रो दिदीबहिनीहरूले सफा गरेर हाम्रो मुहान ट्याङ्की खोला निकै बढेको छ अहिले। खोला बढेको कारणले गर्दाखेरि तर्न अलिक कठिन अवस्था छ यहाँ तल।
गाउँहरूकै जस्तो खोला भएर चाहिँ यसो हेर्दाखेरि गाउँकै जस्तो देखिन्छ यसरी हेर्दाखेरि। निकै ठुलो छ यो पानी अहिले चाहिँ। फेरि पानी परेको कारणले गर्दाखेरि मुहान बढेको छ। यो साँगुरी पथमा गएको यो अघिल्लो वर्षको योजनामा बनिएको पहिलो चरणको यो बाटो यहाँबाट सुरु भएको छ। यहाँदेखि उँधो चाहिँ पुरै पब्लिक पार्क बनिसकेको छ। यो चाहिँ पुरै पब्लिक पार्क भइसकेको छ। देख्न सक्नुहुन्छ आरा धरान वाबोमा पानी खाइराख्नु भएको छ। आरा धरानको अहिलेको अवस्था यस्तो छ, पानी परे पछाडिको। हाम्रो आरावाल दाईहरू यहाँ बसिराख्नु भएको छ। माथि सुमधुर गीत बसिरहेछ एकदम। यो चाहिँ हाम्रो 1M garden, परेवाजोडीको गार्डनमा देखिएको यो दृश्य हो। पारी चिल्ड्रेनहरू खेलिरहेछन्, चिल्ड्रेनहरू पारी चिल्ड्रेन पार्क वारी गार्डन यसरी त्यो मनमोहक दृश्य देखिरहेछ। यहाँनिर मलाई माथिबाट देखाउँदैछु। उहाँहरू हिजो चाहिँ आउनुभयो, आज चाहिँ आउनु भएन त। यस्तो मजाको भइरहेछ अहिले, राम्रो बनिरहेछ। उहाँहरू आफै खटेर यति यो बगरलाई चाहिँ यस्तो फुलबारीमा बनाउनु भएको छ है। हाम्रो देख्न सक्नुहुन्छ यो हिजो हाम्रो तेज लिम्बुज्यूले चाहिँ हिजो स्पोन्सर गर्नुभएको, मतलब उहाँले डोनेसन गर्नुभएको यो welcome curtain देख्न सक्नुहुन्छ। निकैले नै I catching गरिरहेछ। आदरणीय दर्शक, अहिले म मितेरी पुलमा आइपुगेको छु। मितेरी पुलको यो खुकुरी देख्न सक्नुहुँदैछ। यो खुकुरीको बारेमा हिजो नै हाम्रो पूर्ण साहब र पूर्णेन्द्र साहबले बताइसक्नुभयो यो खुकुरीको महत्त्व होइन, खुकुरीले के के गरे त्यो बेला भनेर। र यति मजाले ब्युटिफुल देखिएको छ, साह्रै राम्रो लोकेसनमा। यो चाहिँ अब ब्रिटिसहरूको लाहुरेहरूको होइन भन्दा पनि यो खुकुरीले प्रष्ट भनिरहेछ यो लाहुरेहरूको हो भनेर। र यसरी यस्तो राम्रो तरिकाले यहाँनिर यो खुकुरी राखिएको छ। अब छानाको काम बाँकी छ, छाना चाँडै लगाएर यसको थप आकर्षण हुनेछ यो, र लाइटको काम रहनेछ। यो छाना पछाडि लाइट हालेर यसको अझ सुन्दरता थप्ने काम गरिनेछ।
यसरी कलर गर्ने कामहरू भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो यसरी यो ठाउँमा यो एसएनएस चौतारा यतापट्टि एसएनएस चौतारामा बसेर शीतल लिन सक्नुहुनेछ। यसरी pink tower, Wabu fountain, यसरी माथिल्लो सेक्सनमा वरपर गर्न सकिन्छ। यो लाइटमा यहाँ चाहिँ लाइट लाउँदैछ। यो पोस्टमा यो चाहिँ लाइटको लागि हो, यसरी गरेको छौँ। र यो चाहिँ तिनवटा परसम्म देख्न सक्नुहुन्छ उहाँ, यहाँदेखि परसम्म त्यो तिनवटामा चाहिँ लाइट, यहाँको लाइटिङको लागि हामीले यसो गरिरहेछौँ। र यो चाँडै आज यसलाई फिक्स गरेको, चाँडै यसलाई हामी लाइटको व्यवस्था गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ। कलरको भाइहरूले अहिलेको ड्युटी सकेर अब घर जानलाई तयारी। यहाँ माथि फेरि हामीले रिढालाई गरेका छौँ। यो यहाँनिर रिढालाई गरेर अहिले यहाँ हिँड्न नहुने र यहाँ कलर गरेर यहाँ कोही पनि नचढिदिनु होला है दर्शकबिनहरू। यसलाई हामीले कलर गरिसकेका छौँ, यसलाई कलर गरेर रेडी गरेका छौँ। यहाँ कोही पनि नगइदिनु होला भनेर भन्न चाहन्छौँ हामी। केही दिनको लागि यो पुलमा कोही पनि नजानको लागि अनुरोध छ, किनकि यसमा हामीले कलर गरेर राखेको छौँ। देख्न सक्नुहुन्छ यस्तो देखिन्छ माथिल्लो साइड, अहिलेको खुकुरी तल्लो साइडबाट देखाएँ मैले, यो माथिल्लो साइडबाट देखिएको खुकुरी हो। माथिल्लो साइडबाट हेर्दाखेरि यो पोजिसन देखिन्छ खुकुरीलाई। यसमा चाहिँ लाइट हाल्नको लागि रेडी छ, लाइटको लागि। यहाँ यो तिनवटा पोस्टमा चाहिँ हामी यो झाँक्री दहको लागि बिच र पल्लोसम्म गरेर तिनवटा लाइन लाउँदैछौँ। त्यसको लागि तयारी अवस्थामा छ यो। झाँक्री दहको कामहरू अहिले अड्किरहेको छ, यसलाई पनि हामी चाँडै नै अब झाँक्री दहलाई फेरि सुरु गर्दैछौँ है। काम धेरै भएको कारणले गर्दाखेरि उतातिर ध्यान दिन सकेको छैन, अरू थुप्रै गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई समय दिनु नसकेको कारणले गर्दाखेरि यो काम अड्केको छ। अब चाँडै नै हामी झाँक्री दहलाई पनि सुरु गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ। र आदरणीय दर्शकबिनहरू, कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको मितेरी पुल मौनता क्षेत्र आराधन संस्कृति पार्कको प्रवेशद्वार को अपडेटबाट रोज गार्डन, एसएनएस चौतारा, एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला, धन्यवाद।